जहिले पनि भिडियो एप्लिकेसनको कुरा आएको छ, मैले दुईवटा बेस्ट एप्लिकेसनको कुरा गरेको छु हमेसा, एउटा काइनमास्टर, अर्को रहेको छ पावर डाइरेक्टर। र काइनमास्टरको मैले बेसिक जानकारी, बेसिक किसिमको भिडियो मैले बनाइसकेको छु र आज पालो छ पावर डाइरेक्टरको बारेमा। र अवश्य पनि हजुरहरूले काइनमास्टरको भिडियो हेर्नु भएको छैन भने यता लिङ्कमा म राखिदिनेछु भने चाहिँ डिस्क्रिप्सनमा पनि तपाईँले पाउनुहुनेछ त्यो भिडियो। आजको जो मेरो भिडियो रहेको छ अलिकति फरक रहनेछ, अलिकति चाहिँ राम्रोसँग सम्झाउने कोसिस गर्नेछु र हजुरहरूले मेरो भिडियो हेर्नुहुन्छ, समय खर्च गर्नुहुन्छ अनि त्यसपछि पनि कुरा बुझ्नु भएन भने के फाइदा। त्यो कारणले मैले चाहिँ भिडियो अलि लामो जाला या दुईवटा पार्टमा बन्ला, तर मैले तपाईँहरूलाई सम्झाउने कोसिस गर्नेछु। फेरि पनि सम्झिनु भएन भने भिडियोलाई फेरि पनि रिपिट गरेर हेर्न सक्नुहुन्छ, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ या कमेन्ट पनि गर्न सक्नुहुन्छ फेरि पनि नबुझेको खण्डमा। नमस्कार साथी हो, म हो चन्द्र केसी। स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानल केसी ज्ञानमा। आज हामीले सिक्नेछौँ पावर डाइरेक्टरको बेसिक तरिका, हामीले कसरी प्रयोग गर्न सक्छौँ। नर्मली हामीले प्ले स्टोरमा पावर डाइरेक्टर पाउँछौँ र तपाईँहरूले फेरि पनि पावर डाइरेक्टर मैले दिनुपर्ने हो र त्यो वाटरमार्क नभएको हुन्छ नि, म सुस्त भनिरहेको छु, युट्युबले सुन्छ कि इलिगल हो। साथीहरू ध्यान राख्नु होला। त्यस्तो पावर डाइरेक्टर चाहिन्छ भने चाहिँ मेरो डिस्क्रिप्सनमा तपाईँहरूले पाउनुहुन्छ लिङ्क। अब हामीले हेर्नेछौँ मोबाइलको स्क्रिनतिर भने चाहिँ पावर डाइरेक्टरको बेसिक इन्टरफेस अनि त्यसको टुल्सहरू। साथीहरू मैले यहाँ first time power director open गरिरहेको छु। तपाईँहरूले सब चिज मैले डिटेल्सबाट एकदम सुरुदेखि दिने कोसिस गरेको छु। तपाईँहरूले कति पनि परेसानी नहोस्, यसलाई चाहिँ अलाउ गर्नुहोस्। यसले चाहिँ भनिरहेको छ कि हामीले चाहिँ मोबाइलमा रहेको मिडियालाई चाहिँ एक्सेस गर्न पाउनुपर्छ र फर्स्ट इन्टरफेस यस्तो किसिमको हुन्छ। बिचमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर प्रोजेक्ट भनेर लेखिएको छ। तपाईँले यहाँनिर टाइटल लेख्नुहुन्छ भने भोलि तपाईँले युट्युब या फेसबुकमा अपलोड गर्नुहुन्छ त्यो भिडियोलाई भने त्यस बेला तपाईँले टाइटल लेख्नु पर्दैन। जो यहाँ टाइटल लेख्नुहुन्छ त्यो अटोमेटिक उहाँ डिटेक्ट भएर बस्न जान्छ। त्यसै गरी साथीहरू म यहाँ कुनै पनि टाइटल लिन चाहँदैन। त्यसपछि मुनि दुईवटा अप्सन देख्न सक्नुहुन्छ, 16:9 एस्पेक्ट रेसियो भन्नाले चाहिँ एउटा मोबाइलको डिस्प्लेलाई हामीले तेर्सो गर्छौँ भने अनि त्यही चिजलाई चाहिँ हामीले ठाडो गर्छौँ भने चाहिँ 9:16 एस्पेक्ट रेसियो दुईवटा अप्सन पाउनुहुन्छ। तपाईँले चाहिँ जुन विषयमा जुन किसिमको साइज चाहनुहुन्छ त्यो किसिमको साइजलाई सेलेक्ट गरेर यहाँनिर ओके गर्नुभयो भने यसको जो मेन इन्टरफेस यस्तो किसिमले खुल्छ। यहाँनिर तपाईँले केही अप्सनहरू देख्न सक्नुहुन्छ जहाँबाट तपाईँले मिडिया इन्साइट गर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले भिडियोको अप्सन देख्नु भएको छ, सेकेन्डमा फोटोको अप्सन देख्नु भएको छ, थर्डमा म्युजिकको अप्सन देख्नु भएको छ। साइडमा यहाँ देखेको छ क्लाउड, जो पावर ड्राइभको आफ्नै क्लाउड रहेको छ, त्यहाँदेखि पनि तपाईँहरूले केही चिज डाउनलोड गरेर जस्ट लाइक म्युजिकहरू डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। हामी चाहिँ सुरुदेखि सुरु गर्छौँ। हामी फर्स्ट इन्टरफेसमा आइसकेपछि चाहिँ यो किसिमको इन्टरफेस पाउनुहुन्छ। यो चाहिँ तपाईँको एउटा प्रिभ्यू मेनु हुन्छ भने यहाँ मुनितिर तपाईँले सबै लेयरहरू पाउनुहुन्छ। र हामीले फर्स्ट कुरा गर्नेछौँ यसमा चाहिँ मिडिया एड गर्नेको। मिडिया एड हामीले कसरी गर्न सक्छौँ। हामी चाहिँ अब पहिला जानेछौँ, हामी भिडियो ल्याउनेछौँ। ग्यालेरीमा रहेको कुनै पनि एउटा भिडियोलाई इन्साइट गर्नेछौँ। मैले आफ्नो क्यामेरा खोल्छु। मसँग त्यति धेरै भिडियो छैन, मैले एउटा दुईवटा क्लिप्स राखेको छु फोनमा मात्रै तपाईँहरूलाई यो भिडियो देखाउनको लागि, बनाउनको लागि। मलाई चाहिँ इन्साइट गर्नलाई बिचकोमा क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्नुभयो भने प्लसको आइकन हुन्छ, यहाँ प्लसको प्लेको आइकन हुन्छ। तपाईँले चाहनुहुन्छ कि मैले खोजेको सब्जेक्ट यही हो या यो होइन भने चाहिँ प्ले गरेर हेर्न सक्नुहुन्छ। अनि यहाँदेखि तपाईँले थाहा हुन्छ कि मैले चाहिँ यही क्लिप्स खोजेको थिएँ या क्लिप्स अरू थियो। अनि त्यसपछि तपाईँले इन्साइट गरेपछि यहाँ आउँछ। र मल्टी इन्साइट गर्न चाहनुहुन्छ भने मल्टी इन्साइट जतिलाई क्लिक गर्नुहुन्छ त्यो सबै नै त्यहाँ एड हुन जान्छ। कतिपय समयमा हामीले यस्तो हुन्छ कि जस्तो यो वाला क्लिप्स यतातिर एड भयो, जो लास्टमा एड गरेको थियो यतातिर एड भयो, तर मलाई यता एड गर्नु थियो भने चाहिँ तपाईँहरूले यो क्लिप्सलाई यता पनि एड गर्न सक्नुहुन्छ। कुनै पनि क्लिप्सलाई स्टार्टमै राख्न चाहनुहुन्छ, त्यो चाहिँ आफै एन्डमा गइरहेको छ भने चाहिँ क्लिक गर्नुहोस्। यसले ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ, ड्र्याग गर्न सक्नुहुन्छ अनि ड्रप गर्न। ड्र्याग एन्ड ड्रप कसरी हुन्छ, कुनै पनि चिजले तपाईँले औँला राखिराख्नुहुन्छ, त्यसलाई चाहिँ औँला राखेको राखी सार्दै सार्दा सार्दै यो ठाउँसम्म लगेर च्याट्ट छोड्नुभयो भने यो ठाउँमा नै पाउनुहुन्छ यो भिडियोलाई। त्यसै गरी पहिला हामीले स्टेप पुरा गऱ्यौँ जसमा हामीले चाहिँ मिडिया एड गरेको छौँ हामीले आफ्नो लेयरमा भने चाहिँ। त्यसपछि हामीले सेकेन्ड हेर्नेछौँ हामीले फोटोको बारेमा। फोटोको पनि सेम तरिका रहेको छ। यहाँ क्लिक गर्न सक्नुहुन्छ, ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ, उठाएर कहीँ पनि राख्न सक्नुहुन्छ। कुनै चिज तपाईँलाई लाग्छ गलत छ भने चाहिँ यसलाई डिलिट गर्नलाई सेलेक्ट गरेर डिलिटको अप्सन पाउनुहुन्छ।
भिडियोको एड गरेर सक्यौँ है, फोटो पनि एड गरिसक्यौँ, म्युजिकको पालो आउँछ। अब यहाँ चाहिँ म्युजिक चाहिँ हामीले आफ्नो ग्यालेरीबाट एड गर्नुपर्ने हुन्छ। मेरो ग्यालेरीमा म्युजिक चाहिँ छैन, त्यो भएर चाहिँ म यहाँबाट एउटा कुनै पनि सङ जो आफ्नै पावर ड्राइभ क्लाउड रहेको छ त्यहाँदेखि म एउटा सङलाई चाहिँ डाउनलोड गर्छु अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु एड गरेर यो कसरी चाहिँ एड हुने गर्छ। र जस्ट केही सेकेन्ड वेट गर्नु जहिलेसम्म यो डाउनलोड हुन्छ। साथीहरू, भिडियो हजुरहरूले चाहिँ पटक पटक हेर्नुहोस्, रिपिट गरेर हेर्नुहोस्। मैले चाहिँ तपाईँहरूको फाइदाको लागि भनेर एकदम सुस्तो र स्लो मोसनमा भिडियो बनाएको छु। कुनै पनि चिज सर्टकट छैन यहाँनिर, जेन्युन किसिम हुनेछ, भिडियो लामो हुनेछ र मेरो धेरैजना साथीहरू युट्युबर हुनुहुन्छ र यहाँनिर यो पनि भन्न चाहन्छु कि कुनै युट्युबरले मात्रै यो चिज प्रयोग गर्ने भन्ने होइन। हामी भिडियो एडिट गर्न चाहन्छौँ या अन्य किसिमको फेसबुक, इन्स्टाग्राम या अन्य ठाउँमा कहीँ पनि या आफ्नो इच्छाको लागि हामीले भिडियोहरू एडिट गर्छौँ भने योभन्दा बेस्ट एप्लिकेसन पाउनुहुन्न तपाईँको मोबाइलमा, र मोबाइलमै यति राम्रो पाउनुहुन्छ भने र तपाईँहरूलाई लाग्ला कि हामीले कम्प्युटरबाट बेस्ट गर्न सक्छौँ या कम्प्युटरबाट पनि भन्ने मात्रै हुन्छ, महँगो महँगो पैसा तिर्नुपर्ने हुन्छ, सफ्टवेयर किन्नुपर्ने हुन्छ। त्यसपछि पनि तपाईँहरूले त्यो चिजले चलाउन जान्नुहुन्न भने चाहिँ गाह्रो हुन्छ र कम्प्युटर पनि एकदम हेभी चाहिन्छ। मोबाइलमै हामीले गर्न सक्छौँ भने एकदम राम्रो कुरा हो। मैले चाहिँ यहाँ एउटा डाउनलोड गरेको थिएँ, यसलाई चाहिँ यहाँ क्लिक गऱ्यो भने तपाईँको मुनि आउँछ। त्यसपछि हामी ब्याक जानलाई चाहिँ यो एरो बटनलाई क्लिक गऱ्यो भने हामी ब्याक जान्छौँ। हामी फेरि मेन इन्टरफेसमा आएको छौँ। हामीले चाहिँ यसको पुरा कम्प्लिट गरेको छौँ। माथि यो पनि, यो पनि, यो पनि हामीले तिनवटै एड गरेर सक्यौँ भने तपाईँहरूले भिडियो बनाउनुहुन्छ र भोइस ओभर चाहनुहुन्छ भने यहाँ भोइस ओभरको अप्सन पाउनुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। अनि यसले माइकको अप्सनलाई अलाउड गर भनेको छ। त्यसपछि चाहिँ तपाईँले यस्तो इन्टरफेस पाउनुहुन्छ, जस्तो कि माइकको अप्सन अलाउड गर्नुहुन्छ। त्यसपछि यहाँनिर रेकर्डको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गरिसकेपछि रेकर्ड स्टार्ट हुन्छ। त्यो यो वाला एरो बटनलाई हामीले एकपटकभन्दा धेरै ब्याक क्लिक गर्छौँ भने हाम्रो बिल्कुल पछाडि मेनुमा गइदिन्छ, जो हाम्रो एडिट भइरहेको चिज छ बिल्कुल पछाडि गइदिन्छ। लाइक जस्तो हेर्न सक्नुहुन्छ, म बिल्कुल पछाडि गएँ। अब यहाँनिर तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ कि म त बिल्कुल पछाडि आएँ, मैले आधा घन्टा या 15 मिनट या मैले जे पनि मेहनत गरेको थिएँ त्यो त गयो पानीमा, ओ अब के गर्ने होला, त्यस्तो चिन्ता मान्नु पर्दैन। यहाँनिर तपाईँले यो एडिट प्रोजेक्टमा जानुभयो भने फेरि त्यही ठाउँमा जानुहुन्छ, प्रड्युस भिडियोमा जानुभयो भने प्रड्युस गर्न सक्नुहुन्छ, सेभ एज गर्नुभयो भने यो प्रोजेक्टलाई सेभ गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा, डिलिट गर्नुभयो भने डिलिट हुन्छ। र तपाईँहरूले यस्तो हुन्छ, खास गरेर नयाँ नयाँमा त एकदम धेरै हुन्छ, मसँग अझै पनि यस्तो हुन्छ, हामी चाहिँ ब्याक क्लिक गर्दा गर्दा पछाडि जान्छौँ। यस्तो अवस्था आयो भने चिन्ता नगर्नुहोस्, यहाँ चाहिँ फेरि क्लिक गर्नुभयो भने तपाईँ सेम प्रोजेक्टमा सेम हजुरहरूले जति पनि यसमा काम गर्नुभएको छ त्यो जस्ताको तस्तै तपाईँहरूले पाउनुहुनेछ। त्यसगरी अब हामीले कुरा गर्नेछौँ, यसको हामीले कम्प्लिट पुरा गरिसकेको छौँ र यसमा चाहिँ हामीले यहाँनिर हामीले गुगल ड्राइभमा रहेको फोटो, भिडियो सबै ल्याउन सक्छौँ। भिडियो सेलेक्ट गर्छौँ भने यहाँ माथि भिडियो सेलेक्ट गर्छौँ भने मुनि गुगल ड्राइभ या क्यामेरा क्याप्चर गर्न सक्छौँ। क्यामेरा खोलेर भने चाहिँ हाम्रो ग्यालेरीका भिडियोहरू हुनेछन् यिनी। र त्यस्तै गरी यहाँनिर हामीले ब्याकग्राउन्डमा कुनै पनि कलर राख्न सक्छौँ, जो कि ब्याकग्राउन्डमा कलर राखेर हामीले चाहिँ त्यसको अगाडि अरू कुनै लेयरमा भिडियो देखाउन चाहन्छौँ भने चाहिँ यो ब्याकग्राउन्डको कलर हुनेछ। यो पनि सिम्पल कुरा हो, एड गर्ने कुरा मैले भनिसकेँ। बिचमा क्लिक या drag and drop. Photo, music, भिडियोको कुरा सक्यो। अब हामी जानेछौँ पछाडि, पछाडि हामी जानेछौँ लेयरमा। त्यस्तै गरी साथी अब पालो आउँछ हामीले चाहिँ लेयरमा हामीले के के एड गर्न सक्छौँ। लेयरमा पनि हामीले ट्याग्स, फोटो, भिडियो सबै चिज एड गर्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ ग्रिन पर्दा हटाउन सक्छौँ भने चाहिँ लेयरमा धेरै किसिमको इफेक्टहरू लेयरमा पनि एड गर्न सक्छौँ र यसमा पनि एड गर्न सक्छौँ। सायद अहिले यो भिडियोमा हामीले यो सब कुरा गर्न नसकौँला, अर्को भिडियोको प्रतीक्षा गर्नुहोला भने चाहिँ यहाँनिर म लेयरमा कुरा गर्छु। लेयर हामीले क्लिक गर्ने बित्तिकै यस्तो किसिमको इन्टरफेस आउँछ। सबभन्दा पहिला हामीले देख्छौँ ट्याक्स। ट्याक्समा एकदम धेरै इफेक्टहरू आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ यो सबै ट्याक्सको इफेक्टहरू छ, तपाईँको फ्रीमा पाउनुहुन्छ नि, कुनै पनि पैसा लाग्दैन। अनि त्यसपछि चाहिँ तपाईँले कुनै पनि ट्याक्सको इफेक्टलाई प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। मैले अघि नै भनेको थिएँ कसरी प्ले गर्न सकिन्छ। हामीले चाहिँ कुनै पनि इफेक्ट यसरी प्ले गर्न सक्छौँ र यो बिचमा जो अलरेडी ट्याक्स लेखिएको छ यसलाई चाहिँ हामीले मेटाएर चाहिँ हामीले आफ्नो इच्छा अनुसार ट्याक्स लेख्ने हो। र जुन किसिमको हामीले चाहिँ यसरी क्लिक गरेर यहाँ चाहिँ हामीले ड्र्याग गरेको छौँ, यसलाई चाहिँ क्लिक गर्यो भने चाहिँ यस्तो किसिमको एउटा पेज खुल्छ जसमा अलरेडी यो बाई डिफल्ट ट्याक्स लेखिएको छ। हामीले चाहिँ यो लेखाइ चाहिएको छैन, यसमा चाहिँ हामीले केही लेख्नुपर्ने छ भने चाहिँ हामीले यो चिजलाई सेलेक्ट गरेपछि यहाँनिर यो बिचमा आएर यसको जो प्रिभ्यू मेनुको बिचमा आएर हामीले दुई तिनचोटि लगातार क्लिक गर्यो भने चाहिँ यसको इन्टरफेस यसरी खुल्छ। अनि यसमाको चिजहरू चाहिँ हामीले मेटाउन सक्छौँ। अनि यसले चाहिँ आफ्नो हिसाबले लेख्न सक्छौँ, आफ्नो मनमा लागेको कुरा जे पनि तपाईँले लेख्न चाहनुहुन्छ। लेखिसकेपछि तपाईँहरूले यो बटनलाई क्लिक गरेर यसको इन्टरफेस एकदमै चेन्ज गर्न सक्नुहुन्छ, स्याडो लगाउन सक्नुहुन्छ, फोन्ट लगाउन सक्नुहुन्छ, अनि यसले चाहिँ इफेक्ट तरह तरहको दिन सक्नुहुन्छ। यहाँनिर बोल्डको इफेक्ट पाउनुहुन्छ, बाङ्गो गराउने इफेक्ट पाउनुहुन्छ। त्यसै गरेर यसमा चाहिँ स्ट्रोक दिन सक्नुहुन्छ, स्ट्रोक दिनको लागि बर्डर दिन सक्नुहुन्छ, बर्डर नै स्ट्रोक हो। अनि यहाँनिर म तपाईँहरूलाई स्याडोको बारेमा जानकारी दिन चाहन्छु। स्याडो लगाउन चाहनुहुन्छ भने पहिला कुरा यो स्याडो भन्नेलाई चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ स्याडोको साइज अनि स्याडो कतातिर राख्न चाहनुहुन्छ। फिल स्याडो भनेको छ। फिल स्याडोको मतलब हुन्छ तपाईँले लगाउनु भएको स्याडो व्हाइट कलरको र ब्ल्याक कलरको छ भने चाहिँ अलग अलग पार्ट हुन्छ। फिल स्याडो भनेको चाहिँ एक आपससँग जुड्न जान्छ, त्यसलाई फिल स्याडो भनिन्छ। भने चाहिँ आफ्नो हिसाबले कलरको म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, स्याडोको या अन्य चिजको यसको ओपासिटी कम ज्यादा गर्न सक्नुहुन्छ, कलरहरू छान्न सक्नुहुन्छ या कलर तपाईँले आफै बनाउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँलाई सही लाग्छ भने चाहिँ यो प्ले बटनलाई क्लिक गर्नुभयो भने एउटा प्ले बटन भनेको ओके जस्तो चिज हो। तपाईँले चाहिँ यसरी आफ्नो इफेक्टले दिन सक्नुहुन्छ, आफ्नो भिडियोको कुनै पनि टेक्स्ट लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो चाहिँ कतिको समयसम्म यो टेक्स्ट चलाउन चाहनुहुन्छ यहाँनिर डिपेन्ड गर्छ। यो चाहिँ तपाईँले बढाएर जहाँसम्म चाहनुहुन्छ त्यहाँसम्म लग्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यो पार्ट पार्टमा डिभाइड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर एउटा सजिलो अप्सन पाउनुहुन्छ डुप्लिकेटको। तपाईँले चाहनुहुन्छ यो भिडियोको लास्टसम्म यो ट्याक्स रहोस् र अलग अलग पार्टमा रहोस् भनेपछि चाहिँ 1 2 3 4 5 5 6 वटा चाहिँ यसलाई कपी गरेको छु। सबै यसको कपी यहाँनिर छ। यसको जहिलेसम्म यो कपी सिद्धिँदैन तहिलेसम्म यो ट्याक्स यसरी नै चलिरहन्छ। त्यसै गरी अन्य किसिमको कति धेरै ट्याक्सहरू तपाईँले पाउनुहुन्छ र कति ट्याक्सहरू यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ प्रयोग गर्नको लागि। त्यसै गरी साथीहरू लेयरमा हामीले भिडियोको कुरा गर्छौँ। भिडियो हामीले धेरै किसिमको भिडियोहरू पाउँछौँ र यहाँनिर मैले भिडियोको कुरा गरेँ भने यहाँ हाम्रो सन्तोष ब्रोको एउटा भिडियो मेरो मोबाइलमा आएको रहेछ, थाहा छैन कहाँबाट आयो। जस्तै म यही नै भिडियोलाई लिएर देखाउँछु हजुरहरूलाई। लेयरमा हामीले बिचको प्लसमा क्लिक गरेपछि हाम्रो लेयरमा आयो। माथि हाम्रो मेन भिडियो रहेको छ, मुनि हाम्रो ट्याक्सको लेयर रहेको छ, त्योभन्दा मुनि भिडियोको लेयर रहेको छ। र भिडियोको लेयर हामीले चाहिँ सेलेक्ट गर्न सक्छौँ, साइज गर्न सक्छौँ, सानो ठुलो लग्न सक्छौँ, जहाँदेखि जहाँसम्म राख्ने हो। किन भन्दाखेरि भिडियोको लेन्थ चाहिँ लामो हुँदैन, भिडियो त फिक्स हुन्छ। 5 सेकेन्डको भिडियो नि 5 सेकेन्ड चल्ने हो, त्यो 10 सेकेन्ड त कसरी चल्न सक्छ। तर तपाईँहरूले चाहनुहुन्छ पटक पटक चलाउन भने चाहिँ यहाँ चाहिँ त्यो यसमा पनि तपाईँले पाउनुहुन्छ डुप्लिकेट गर्ने अप्सन, अनि यसको फ्लिप गर्ने अप्सन, अनि यसमा चाहिँ रिभर्स गर्ने अप्सन। रिभर्सको अप्सन एकदम राम्रो पाउनुहुन्छ, तर सायद मलाई लाग्दैन हामीले चाहिँ यो भिडियोमा यो सब हेर्न सक्छौँ। नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला। हामीले बेसिक बेसिक चिजहरू चाहिँ कसरी एड गर्ने र कसरी त्यसमा प्ले गर्ने भन्ने चाहिँ मात्रै हामीले आज सिक्नेछौँ। यो हाम्रो एउटा लेयर पार्ट रहेको छ। र कुनै पनि तपाईँहरूले चाहनुहुन्छ कि भिडियोमा आवाज कम धेरै गरौँ भने त्यो पनि साथमा म तपाईँहरूलाई सिकाउन चाहन्छु। हामी कुनै पनि भिडियोलाई सेलेक्ट गर्न सक्छौँ। मेरो यो लेयर सेलेक्ट गरेँ, त्यसपछि मैले यो वाला आइकनलाई क्लिक गरेँ भने यहाँनिर आवाजको अप्सन पाउनुहुन्छ। यहाँनिर तपाईँ यसलाई चाहिँ बिल्कुल जिरोमा राख्न सक्नुहुन्छ। फिड इन फिड आउट पाउनुहुन्छ। फिड इन फिड आउट भन्नुको मतलब स्मुथली स्टार्ट हुनु र स्मुथली सकिनु त्यो सब्जेक्ट। त्यसै गरी साथीहरू मेन लेयर रहनेछ, ट्याक्स लेयर रहनेछ, अनि भिडियो लेयर या तपाईँले अन्य पनि कतिपय भिडियोको लेयर राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले लेयर अप्सनलाई क्लिक गरिसकेपछि हामीले ट्याक्सको कुरा गऱ्यौँ, भिडियो कुरा गऱ्यौँ। अब हामीले कुरा गर्नेछौँ फोटोको। फोटोको पनि सेम चिज हो। तपाईँको ग्यालरीमा जति फोटो छ या जति पनि तपाईँको क्लाउडहरू छ त्यहाँदेखि पनि तपाईँले फोटो ल्याउन सक्नुहुन्छ। त्यसै गरी स्टिकर आउँछ, स्टिकर पनि हामीले यहाँबाट पनि ल्याउन सेलेक्ट गर्न सक्छौँ या लेयर सेलेक्ट गरिसकेपछि हामीले मुनि देख्न सक्छौँ स्टिकर, स्टिकरको अप्सन पाउनुहुन्छ। कति स्टिकरहरू डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो भिडियोमा एउटा इफेक्ट दिन छ राम्रो भने चाहिँ कुनै पनि स्टिकरलाई प्रयोग गरेर हेर्न सक्नुहुन्छ। जो तपाईँलाई सही लाग्छ, पानी परिरहेको देखाउन चाहनुहुन्छ भने चाहिँ, बादल आएको देखाउन चाहनुहुन्छ भने चाहिँ सबै स्टिकरहरू तपाईँले पाउनुहुन्छ। स्टिकरलाई पनि यसरी चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, बिचको आइकनमा क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले यसलाई प्ले गर्नलाई यहाँ पनि एउटा बटन पाउँछौँ, त्यसपछि यसरी प्ले हुनेछ। र जस्तै यो पानी परेको एउटा इफेक्ट देखाइरहेको छ भने चाहिँ हजुरहरूले स्टिकरलाई सानो ठुलो गराउनलाई कुनै पनि लेयरमा काम गर्नको लागि हामीले लेयर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यो लेयरलाई हामीले सानो ठुलो बाङ्गो टेढो अनि ड्र्याग एन्ड ड्रप यानि यता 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 कतै पनि हामीले राख्न सक्छौँ, त्यो ठाउँमा लगेर राख्न सक्छौँ। गर्नुपर्छ, काट्नुपर्ने छ।
मैले यो भन्दैन कि यो लेयर, यो लेयर, यो लेयर, जुन कुनै पनि लेयर काट्नुपर्ने छ भने सेम त्यो लेयरलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यो चक्कु छ देख्नु भएको छ र यो बिचको लाइन छ, यो जुन लाइन जहाँ छ त्यहाँ यहाँ क्लिक गर्ने बित्तिकै यो चक्कु जस्तो देख्नु भएको छ र यो बिचको लाइन देख्नु भएको छ। जुन ठाउँमा बिचको लाइन छ त्यो ठाउँमा कट हुनेछ। चक्कुलाई क्लिक गर्नुहुन्छ भने देख्न सक्नुहुन्छ मेरो स्टिकर दुई भागमा बाँटिसकेको छ। मैले एउटा सिलेक्ट गर्न सक्छु या एउटा सिलेक्ट गर्न सक्छु र कुनै पनि चिज तपाईँले सिलेक्ट गर्नुभएको छ त्यसलाई एडिट गर्न सक्नुहुन्छ प्लस डिलिट गर्न सक्नुहुन्छ। म यसलाई डिलिट गर्न गइरहेको छु। र त्यसै गरी आज हामीले सिक्यौँ। साथीहरू, मैले आजको भिडियो यतै नै खतम गर्न चाहन्छु। भिडियो अलि लामो लामो भइसकेको जस्तो अनुभव भइरहेको छ। नेक्स्ट भिडियोमा मैले कभर गर्नेछु यसमा बाँकी इफेक्टहरू हामीले कसरी युज गर्न सक्छौँ एकदम राम्रो भिडियो बनाउनको लागि, कलर करेक्सनदेखि लिएर हामीले ग्रिन पर्दादेखि लिएर अनि रिभर्स भिडियोदेखि लिएर स्मुथ भिडियो अनि स्लो मोसन भिडियो अनि टाइम ल्याप्स भिडियो हामीले कसरी क्रिएट गर्न सक्छौँ त्यसको कुरा गर्नेछु अर्को भिडियोमा। यसमा हामीले बेसिक किसिमले सिक्यौँ कि हामीले चाहिँ मेन मिडिया कहाँदेखि ल्याउन सक्छौँ अनि मेन मिडियामा हामीले के के ल्याउन सक्छौँ, त्यसै गरी हामीले लेयरमा के के ल्याउन सक्छौँ र लेयर हामीले कसरी ल्याउन सक्छौँ, कसरी डिलिट गर्न सक्छौँ, कसरी म्युजिक एड गर्न सक्छौँ, कसरी हामीले भोइस ओभर गर्न सक्छौँ। हजुरहरूले पक्कै पनि भिडियो बुझ्नुभयो होला भन्ने आशा पनि गरेको छु। नबुझेको खण्डमा फेरि पनि कमेन्ट गर्नुहोला। र साथीहरू नयाँ हुनुहुन्छ र मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो हजुरलाई कस्तो लाग्यो? आजको लागि म बिदा माग्न चाहन्छु। जय नेपाल, नमस्ते।